सबैजना नमस्ते, जय श्रीमन नारायण भन्दै आजको हाम्रो नयाँ भिडियो सुरु भयो। आज हामी परोठा पकाउनुको लागि चाहिँ के के सामान चाहिन्छ, के गर्नुपर्छ भन्ने सम्बन्धी भिडियो बनाउँदैछौँ। पहिला सुरु यो आलु देखाउ, यो आलु हुन्छ। आलु चाहिँ चट्ट उसिन्ने हो। पहिला सुरु आलु उसिनेर आलुको बोक्रा तासेर अनि यो आलुलाई चाहिँ तासिसकेपछि चट्ट एउटा भाँडामा राख्ने। अन्त फेरि यसरी चाहिँ आलु मिचेर, यो आलु मिचेर एकदम गिलो बनाउनुपर्छ। यसको गिर्खा गिर्खी पनि रहनु हुँदैन परोठा बनाउनको लागि। अनि यसमा चाहिँ नुन, बेसार, मसलाहरू सबै थोक हालेर अनि पिठो पनि मुछेर पिठोभित्र चाहिँ यसलाई हालेर अनि बेल्ने हो गाइज यो चाहिँ। अनि त्यसपछि आगोमा हालेर थोरै त्यसमा घिउ हालेर अनि परोठा बन्छ। अनि यसको लागि चाहिँ मरमसलाहरू अब तपाईँहरूसँग छ भने धनियाँ, अदुवा होइन, विभिन्न चिजहरू हाल्न सक्नुहुन्छ। हजुरले चाहे अनुसारको मिष्टान्न बनाउन सक्नुहुन्छ। हामी चाहिँ धनियाँ पनि हाल्छौँ यसमा, अदुवा पनि हाल्छौँ। अनि हामीसँग चाहिँ नुन बेसार छ, नुन बेसार पनि हाल्छौँ, मसला पनि हाल्छौँ हामी यसमा। अनि अहिले पछि हामी पकाएको अहिले भिडियो देखाउँछौँ। अहिले चाहिँ मैले मिचिरहेको छु। यसलाई मिचेर धुलो गिलो बनाइसकेपछि यसलाई पिठोमा हालेर यसलाई बेलेपछि आगोमा पकाइन्छ। हामी चाहिँ आगोमा पकाउँछौँ।
गाइस, हामी चाहिँ अब धनियाँ सुधार्दैछौँ। अब हेर्दै जानु होला के के हुन्छ। अब चाहिँ हाम्रो आलु पनि तयार भइसक्यो। यहाँ पिठो पनि मुछिसक्यौँ। अब हामी यहाँ परौठा बनाउन लागिरहेका छौँ। यहाँ आमा हुनुहुन्छ परौठा बनाउन, काकु हुनुहुन्छ, भाइ पनि हेरिरहेछौँ। हुन्छ।
आगो बलिरहेको छ त्यहाँ।
आगो बलिरहेछ। अब ताईमा बनाउँदैछौँ।
यसरी हामी आगोमा एकछिन अब यहाँ कसरी हाल्ने भनेर देखाउनु पऱ्यो नि त।
अब यसरी पहिला सुरुमा एउटा रोटी बेल्ने, दुईटा उस्तै पार्ने,
चम्चा ल्याउनु पर्ने है। यस्तो पार्ने,
अनि रोटीमा आलु हाल्ने,
अनि यस्तो गर्ने, अनि यस्तो गर्ने,
मोमो जस्तै
यस्तो गर्ने, अनि यो बेल्ने, यसरी पिठो लगाउने, अनि पाकिसकेपछि चाहिँ अनि तेल लगाउने, तेल सट्ट हाल्ने र यसले स्वाइँ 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 पार्ने।
अनि खाने।
कुरो बुझ्यौ नि? ल श्रीमान नारायण रामानुज। ए यो भन्दछन् आलु पराठा।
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 ल
ल
ट्याक्क आगोमा बस्यो।
ट्याक्क बस्यो।
अब पाकेपछि
फेरि त्यसरी
अर्को बनाउन कोसिस गरिहाल्ने। हजुर
अब चाहिँ यहाँ
घिउ पकाएर राख्दाखेरि सजिलो हुन्छ भन्नु,
अब चाहिँ हामीले तेल हालिसक्यौँ। तेलभन्दा नि घिउ पगालेर राख्यो भने चाहिँ सजिलो हुन्छ।
सजिलो हुन्छ,
तेल यसरी
राम्रो पनि हुन्छ।
यसरी चाहिँ यसलाई यहाँ सर्र सबैतिर दलेर अनि यसो गरेर सर्लक्क यसरी फर्काउनु पऱ्यो है। फर्काउँदाखेरि चाहिँ अब यसो विचार गर्नुपर्छ, म चाहिँ जान्दिनँ,
यो अलिक सिकारो छ,
अलिक सिकारो पऱ्यो म चाहिँ। सर यसरी पकाउने।
यसमा अहिले घिउ पगाल्दो थियो त, ताता राखेको कि मैले घिउ हालेर।
ल है घिउ आयो चाहिँ सर यसरी घिउ हाल्ने, चट्टसँगले घिउ हालेर सर यसरी बनाउने,
भयो। अनि उर्कै फर्कै उर्कै फर्कै पार्दाखेरि भगवान् भगवान् ठिक्क हुन्छ।
त्यसपछि लिइहाल्ने।
निक्लै छैन थाल।
ल यस्तो तरिकाले पकाउने यो।
यहाँतिर
अब फेरि यसलाई फर्काउनु पर्छ, यस्तो गरेर च्याट्ट फर्काएर च्याट्ट तरिकाले ल्याउनु फेरि।
हातै नलाएर न पोल्छ हात लगाएर सर्लक्क जानिन्छ नि त।
यो चाहिँ म पहिलोचोटि है मैले पकाएको छु फेरि यो।
सिकाउँदैछु म यहाँ।
आमालाई सिकाउँदै हुनुहुन्छ त्यहाँ।
म बेल्ने
रेडी भइसक्यो।
रेडी भइसकेको छ यहाँ, त्यहाँ अलिक नभएर मात्रै हो।
ल पाक्यो।
भौलाइभरि पराठा खान आयो।
म चाहिँ परौटा खाँदैछु दहीसँग। हेलो गाइस, म पनि परौटा खाँदैछु।